जेनजी शहीद परिवारले सरकार समक्ष तीनवटा मन्त्रालय माग गरेका छन्। बिहिबार काठमाडौँमा जेनजी आन्दोलनका शहीद परिवार सङ्घर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा हुन जरुरी रहेको बताएका छन्। शहीद श्याम चौलागाईका बुवा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता नगरेको गुनासो गरे। उनले विभिन्न मन्त्रालयमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदा आफूहरू पीडित र शहीद परिवारले गहिरो पीडा भोग्नु परेको गुनासो गरे। सो जेनजी शहीद परिवार सङ्घर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयका लागि शहीद विजय चौधरीका दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयका लागि शहीद ईश्वर अधिकारीको आफन्त भोज विक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयको लागि शहीद योगेन्द्र नेउपानेका मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरे सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिलेको सरकारले चुनाव गराउन नसक्ने दावी गरेका छन्। बिहिबार भक्तपुर जिल्ला कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले चुनावमा राजनीतिक दल सहभागी हुनुपर्ने अनिवार्य भएको बताएका हुन्। पोखरेलले भने, चुनावमा राजनीतिक दलहरूको सहभागी हुन अनिवार्य शर्त हो। जबसम्म राजनीतिक दललाई विश्वास लिइँदैन नलिई चुनाव गराउन सकिँदैन। जबसम्म नेपाल प्रहरीलाई सम्पूर्ण अख्तियारी दिन सकिँदैन तबसम्म चुनाव हुँदैन। सुरक्षा निकायको मनोबल उठाउने कुरा अनिवार्य शर्त हो। उनले प्रहरीले अनुसन्धान गर्न खोज्दा गृहमन्त्रीले रोकिरहेकाले चुनाव हुन सक्ने वातावरण नभएको बताएका हुन्। उनले भने, सरकार राजनीतिक दलहरूको विश्वास जित्ने होइन, राजनीतिक दललाई किनारा लगाएर पूर्व राजा ज्ञानेन्द्र शाहको तरिकाले चुनाव गराउन अगाडि बढाइरहेको छ। अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइरहेको छ। यो सरकारले चुनाव गराउँछ भन्ने भरम मात्र हो। सरकारले चुनाव गराउँछ भन्ने कुनै राजनीतिक दल, सुरक्षा अङ्ग र जनताले गरेका छैनन्। महासचिव पोखरेलले अन्तरिम सरकारले चुनाव गराउन प्रहरीको मनोबल उठाउनु पर्ने र खोसिएका हतियार फिर्ता ल्याउनु पर्ने बताएका छन्। पोखरेलले पार्टी अध्यक्षले नै बानेश्वरमा गएर हतियार चलाएको जस्तो भरम छर्न खोजिएको समेत बताएका छन्। उनले राणा पञ्चायत माओवादी द्वन्द्व लगायत अहिलेसम्म नेपालका कुनै पनि आन्दोलन हुँदा प्रधानमन्त्रीमाथि कारवाही नगरिएको जानकारी गराए। यस्तै उनले सुशीला कार्की नेतृत्वको सरकार र गृहमन्त्रीले प्रतिशोधको राजनीति गर्न खोजेको भन्दै आक्रोश व्यक्त गरे। उनले द्वन्द्व व्यवस्थापनमा नेपालको यो परम्परा नभएको समेत उल्लेख गरेका छन्। जाँचबुझ आयोगले फिर्ता पठाए ओली र लेखक विरुद्धको उजुरी। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक विरुद्धको उजुरी जिल्ला प्रहरी परिसर काठमाडौँमा फिर्ता पठाएको छ। फौजदारी कसुरमा संलग्न जो कोहीलाई सरकारको संयन्त्रबाट तत्काल अनुसन्धान र कारवाही गर्न गराउन नेपालको कानुनले अख्तियारी प्रदान गरेको भन्दै आयोगले असोज 21 गते प्राप्त उजुरी काठमाडौँ प्रहरी परिसरमा फिर्ता पठाएको आयोगका सदस्य विज्ञानराज शर्माले जानकारी दिए। उनका अनुसार जाँचबुझ आयोगलाई भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गर्ने, घटना घट्नुको कारण सम्बन्धमा यथार्थ जाँचबुझ गरी सोको यकिन राय सुझावसहित प्रतिवेदन पेश गर्ने र भौतिक एवं मानवीय क्षति सम्बन्धी सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीको सम्बन्धमा राय दिने कार्यादेश पाएको छ। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका परिवारले पूर्व प्रधानमन्त्री समेत रहेका ओली र पूर्व गृहमन्त्री समेत रहेका लेखक विरुद्ध काठमाडौँ परिसरमा उजुरी दिएको थियो। ओली प्रचण्डका लागि खटिएका सुरक्षाकर्मी फिर्ता। सरकारले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गरेको छ। मापदण्ड भन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै सरकारले ओली र प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरेको हो। ओलीको 27 र प्रचण्डको 34 जना सुरक्षाकर्मी फिर्ता गराउने गृहमन्त्री स्तरीय निर्णय भएको स्रोतले जानकारी दिएको हो। यस्तै ओली प्रचण्ड मात्र नभई बहालवाला पूर्व भिआइपी भिभिआइपीको पनि सुरक्षा फिर्ता गराउने निर्णय भएको छ। अब धमाधम सुरक्षाकर्मी फिर्ता गराउने काम हुँदैछ। फिर्ता भइसकेपछि मात्र कति सुरक्षाकर्मी मापदण्ड विपरीत थिए भन्ने कुरा यकिन हुने गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले बताए।